त्यसपछि सुतजी महाराजले यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सबैभन्दा पहिला शुकदेव स्वामीजी महाराज, जसको व्रतबन्ध आदि संस्कार, उपनयन आदि संस्कार भएको थिएन, वेद व्यास गुरुले बुढेसकालमा पाउनु भएको शुकदेव स्वामीजी महाराज जन्मनासाथ सन्यास ग्रहण गर्नका निमित्त भनेर जब जङ्गलमा जानका निमित्त लाग्नुभयो, वेदव्यास गुरु हो चिन्तित हुनुभयो। हा पुत्र, हा पुत्र, नजाऊ पुत्र, नजाऊ पुत्र, यो घर छोडेर नजाऊ पुत्र, नजाऊ पुत्र भनेर पछि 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 लाग्नुभयो त्यो जङ्गलको खोजमा। जब हा पुत्र, हा पुत्र भन्दाखेरि सारा वृक्षहरू पनि तन्मय भएर हा पुत्र, हा पुत्र, तिमी नजाऊ पुत्र, नजाऊ पुत्र, सारा वृक्षहरूले पनि अनुकरण गर्न लाग्नुभयो भने सम्पूर्ण प्राणीहरूको हृदयम, सर्वभूत हृदयम, सम्पूर्ण प्राणीहरूको हृदयमा बस्नुहुने उनै शुकदेव स्वामीजी महाराजलाई सबैभन्दा पहिला नमस्कार गर्दछु। साक्षात् भगवान कृष्णको वाङ्मय मूर्ति श्रीमद्भागवतलाई पनि नमस्कार गर्दछु। नरनारायण भगवानलाई, देवीलाई, सरस्वतीलाई, व्यासलाई जय जयकार गर्दै नमस्कार गर्दै गर्दैकन सुतजी महाराजले अब उनै श्रीमद्भागवतको चर्चा गर्ने क्रममा यो चराचर जगत विश्व ब्रह्माण्ड जसलाई चेतन स्वरूप बनाउनु भएको छ, केही न केही शक्ति छ। आज यो स्वर कहाँबाट आएको छ? तपाईँ हामीले सुन्ने शक्ति कहाँबाट आएका छौँ? केही न केही शक्ति छ कि छैन? हो, त्यही शक्तिलाई कसैले ब्रह्मेति ब्रह्म भन्नुहुन्छ, कसैले परमात्मेति परमात्मा भन्नुहुन्छ। त्यही शक्तिलाई नै कसैले ब्रह्मा, कसैले परमात्मा, कसैले भगवान भन्नुभएको छ। बिस्तारै बिस्तारै यो तपाईँ हाम्रो यो हृदयमा प्रकृतिको तिनवटा गुण छ, सत्य, रज, तम। त जब तमगुण हाबी हुन्छ नि, त्यस्तो व्यक्ति कहिले पनि सत्कर्मतिर लाग्दैन, नराम्रो कर्म, कुकर्म, नराम्रो कर्ममा मात्रै लाग्दछ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर सारा सबै एकदम हेर्नुहोस् त कसिएको गाँठो जसरी बसेको छ, कसिएको। भने बिस्तारै बिस्तारै भगवत चर्चा गर्दै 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 रहेको खण्डमा त्यही तमगुणमा रजगुण पैदा भयो। फेरि बिस्तारै बिस्तारै त्यही रजगुण गुणभन्दा पनि माथि सत्वगुण जब पैदा हुन्छ, बिस्तारै बिस्तारै त्यो कसिएको गाँठो बिस्तारै बिस्तारै फुक्दै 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 जान्छ। बोले श्रीकृष्णचन्द्र भगवानको
जय जय हो।
त्यसैले यो यज्ञ किन गरेको भन्दा उनै वासुदेव भगवानलाई खुसी बनाउनका निमित्त। वेद किन पढेको उनै वासुदेव परावेदा, भगवान वासुदेवलाई खुसी बनाउनका निमित्त यज्ञ यज्ञादि यो सारा के को निमित्त? भगवान खुसी गराउनका निमित्त नै हो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
तसर्थ श्रोतव्यः कीर्तितव्यश्च ध्येयपूज्यश्च नित्यदा। बारम्बार बारम्बार भगवानको गुणानुवाद सुन्नु पर्दछ। यो मनुष्य चोला पाएर आइसकेपछि के गर्नु पर्यो? भगवानको गुणानुवाद सुन्नु पर्दछ, कीर्तितव्यश्च कीर्तन गर्नु पर्दछ, कीर्तन गर्नु पर्दछ, ध्येय ध्यान गर्नु पर्दछ, पूज्यश्च बारम्बार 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 पूजन गर्नु पर्दछ। जब मनुष्य चोला लिएको सार्थक हुन्छ आदरणीय भक्त सज्जन वृन्दहरू। भने भगवानले किन यस धराधाममा अवतार धारण गर्नुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान कृष्णले गीतामा भन्नुभएको छ, जब जब धर्ममा अधर्म पैदा हुन्छ भने त्यो अधर्मलाई नाश गर्नका निमित्त गाई, सन्त, ब्राह्मण, गुरुको सुरक्षाको निमित्त परित्राणाय साधुना म बारम्बार बारम्बार युग युगमा अवतार धारण गर्दछु। भगवान कृष्णले भन्नुभएको छ। भने उनै नारायण भगवान सारा ऋषि मुनिहरूले हजारौं शिर हुनुभएका, हजारौं हात, हजारौं पाद पाउ हुनुभएका यस्ता नारायण भगवानको ध्यान गर्नुहुन्छ। उनै नारायण भगवानले बारम्बार बारम्बार यस धराधाममा के गर्नुहुन्छ? अवतार धारण गर्नुहुन्छ। भगवान अंशी, तपाईँ हामी के भगवानको केही न केही अंश लिएर आएका छौँ। चराचर जगतमा जति पनि प्राणीहरू छन् सम्पूर्ण प्राणीहरूको घट घटमा भगवान निवास गर्नुभएको छ। त्यसैले भगवान अंशी, उनै भगवानको अंशले अवतरित भएको कारणले गर्दा तपाईँ हामीमा पनि भगवानको केही न केही अंश रहेको छ। भने भगवानले यस धराधाममा 24 अवतार धारण गर्नुभएको छ। सबैभन्दा पहिला भगवानले सनक सनन्दन सनातन र सनत कुमार रूप धारण गर्नुभयो। द्वितीयं तु अब भगवानले दोस्रो अवतार रसातलमा पुगेको पृथ्वीलाई उद्धार गर्नका निमित्त भगवानले वराह रूप धारण गर्नुभयो। तेस्रो अवतार भगवानले देवर्षि नारदको रूप धारण गर्नुभयो। भने भगवानले धर्मकी पत्नी मूर्तिको गर्भबाट भगवानले नरनारायण रूप धारण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
भगवानले पाँचौं अवतार कपिल रूप धारण गर्नुभयो। अत्रिकी पत्नी अनसुयाको गर्भबाट पनि भगवानले दत्तात्रेय रूप धारण गर्नुभयो। भने यसै गरी भगवानले यज्ञ पुरुषको रूप पनि धारण गर्नुभएको छ। भने ऋषभदेव पनि रूप धारण गर्नुभयो भगवानले। यसै गरी भगवानले पृथु रूप धारण गर्नुभएको यो प्रसङ्ग। अब समुद्र मन्थन गर्ने अवसरमा भगवानले कच्छप रूप धारण गर्नुभयो, भगवानले अजित रूप धारण गर्नुभयो, भगवानले धन्वन्तरी रूप धारण गर्नुभयो, भगवानले मोहिनी रूप धारण गर्नुभयो। सारा देवताहरूलाई अमृत पिलाउनका निमित्त, दैत्यहरूलाई मोहित गराउनका निमित्त मोहिनी रूप पनि धारण गर्नुभयो। भगवानले भक्त प्रहलादको रक्षाको निमित्त नृसिंह रूप धारण गर्नुभयो। त्यसै गरी भगवानले वामन रूप धारण गर्नुभयो, परशुराम रूप धारण गर्नुभयो। 17औं अवतारमा भगवानले वेदलाई विभाजन गर्नका निमित्त सत्यवतीको गर्भबाट वेद व्यास द्वैपायन व्यास रूप धारण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी भगवानले त्रेता युगमा रावण कुम्भकर्ण आदिलाई वध गर्नका निमित्त भगवानले राम रूप धारण गर्नुभयो। अब द्वापर युगमा कंस आदि गरेका, दुर्योधन आदि, जरासन्ध आदि गरेका राजा महाराजहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भगवानले आफ्ना दाजु शेषशाही भगवान बलरामका साथमा कृष्ण रूप धारण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
भने भगवानले बुद्ध रूप धारण गर्नुभयो। अन्तिममा विष्णु यश नाम गरेको ब्राह्मणको घरमा कल्की रूप धारण गर्नुहुन्छ। सारा पापाचारी दुष्टाचारी राजाहरूलाई वध गरेर धर्मको स्थापनाका निमित्त भगवानले कल्की रूप धारण गर्नुभएको यो प्रसङ्ग सहित भगवानले मुख्य 24औं अवतार रूप धारण गर्नुभयो। यस शौनकादि 88,000 ऋषिहरू कलियुगी जीवहरूबाट बच्नका निमित्त कलिकालमा यो कलिबाट बच्नका निमित्त म हजुरहरूलाई इदम भागवतम नाम यो भागवत चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवतमा सुनाउनेछु। महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले 7 दिनसम्म गङ्गा तटमा बताउनु भएको श्रीमद् भागवतमा हजुरलाई निवेदन गर्दछु भनेर सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रीमद्भागवत चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद्भागवत सुनाउन लाग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।